साथीहरू, हजुरहरूलाई स्वागत छ गोर्खाली सुरेश च्यानलमा। साथीहरू, आज चाहिँ म मुम्बईको मार्केट जान लागेको तरकारीहरू लिनको लागि। अनि मसँग एउटा साथी पनि जाँदै हुनुहुन्छ। आज चाहिँ कति पर्छ मुम्बईमा तरकारीहरूको रेट, अनि त्यो पनि देखाउँछु र मार्केट पनि देखाउँछु। साथीहरू, भिडियो हेरेर अन्त्यसम्म साथ दिनुहोला। साथीहरू, भिडियो त धेरैजनाले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, किनकि मेरो युट्युबको भर्खरै भर्खर सुरु गरेको छु। नयाँ युट्युबलाई कसैले पनि सपोर्ट गर्न चाहनुहुन्न, किनभने थोरै सब्सक्राइब देख्नुहुन्छ अनि यसले के जानेको छ र यसलाई हामीले किन सपोर्ट गर्ने भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ भिडियोलाई स्किप गर्नुहुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला साथीहरू। म पनि भर्खरै सुरु गर्दैछु युट्युब च्यानल, हजुरहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। पक्कै पनि मलाई सपोर्ट गर्नुभयो भने कुनै दिनमा मैले पनि एउटा राम्रो काम गरेर देखाउने छु साथीहरू। मलाई चाहिँ अहिले हजुरहरूको साथ सपोर्टको आवश्यकता छ, त्यस कारणले चाहिँ हजुरहरूले भिडियो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। साथीहरू, अहिले चाहिँ म एउटा सानो सामान लिनको लागि जाँदैछु। बाहिर चाहिँ चर्को घाम लागिरहेको छ साथीहरू। आज चाहिँ मलाई चाहिँ एउटा दाईहरूले र भाइहरूले चाहिँ धेरै सोध्नुहुन्छ, भाइ तिमीले चाहिँ युट्युबबाट कति पैसा कमाउँछौ भनेर। मैले चाहिँ युट्युबबाट पैसा चाहिँ कमाउँदिनँ, म चाहिँ अहिले युट्युबमा सिक्दैछु र गर्दैछु। र युट्युबबाट चाहिँ पैसा चाहिँ छिटै आउँदैन साथीहरू। 1000 सब्सक्राइब प्लस 4000 वाच टाइम चाहिँ पुरा हुनपर्छ। अनि साथीहरू बल्ल मात्रै अनि रिभ्यूमा जान्छ, रिभ्यूमा पास भएपछि बल्ल चाहिँ $100 भएपछि चाहिँ युट्युबले चाहिँ फर्स्ट पेमेन्ट चाहिँ एकाउन्टमा ट्रान्सफर गर्छ साथीहरू। साथीहरू, आज चाहिँ यही साथीहरूको चाहिँ जिज्ञासा रहेछ, भाइले चाहिँ युट्युबबाट पैसा कमाउँछ कि खालि त्यसै भिडियो गराएको भनेर।
साथीहरू, अहिले चाहिँ म रोड क्रस गर्दैछु। हजुरहरूले पनि रोड क्रस गर्दै हुनुहुन्छ भने ध्यान दिएर मात्रै हिँड्नु होला है साथीहरू।
पैसा चाहिँ कमाएको छैन। अहिले चाहिँ मैले मिहिनेत गर्दैछु। म खास भन्नुपर्दा चाहिँ म पैसा कमाउनको लागि चाहिँ युट्युबमा आएको होइन, आफूले मिहिनेत गर्ने हो। सक्सेसफुल भएपछि चाहिँ पैसा चाहिँ त्यसै नै आइहाल्छ साथीहरू। आफूले चाहिँ मिहिनेत गर्न छोड्नु हुँदैन। साथीहरू, अगाडिको रातो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङमा चाहिँ म बस्छु साथीहरू। मैले काम गर्ने रेस्टुरेन्ट हो साथीहरू। म चाहिँ यहाँ एउटा साथीलाई चाहिँ सानो सामान किन्नको लागि आएको यता। यो चाहिँ आयो। साथीहरू, ऊ त अगाडिको सेतो बिल्डिङ चाहिँ त्यो रेलवे स्टेसन हो साथीहरू। यहाँ चाहिँ एउटा यता चाहिँ सानो रेस्टुरेन्ट पनि छ, ढाबा। यता चाहिँ राति चाहिँ धेरै भिड हुन्छ। यता ढाबा लाइनहरू चाहिँ धेरै छ, अगाडि पनि छ। यो साइडमा चाहिँ सबै ढाबा लाइन हो। यहाँ चाहिँ धेरै सानसानो ढाबाहरू धेरै छन्। यता पनि देख्न सक्नुहुन्छ, यता यो साइड पनि छ।
साथीहरू, अहिले चाहिँ म मार्केट जानको लागि चाहिँ अटोमा बसिसकेँ।
यो साइडमा भन्दा त्यो लेफ्टमा चाहिँ धेरै छ साथीहरू।
यहाँबाट चाहिँ 10 मिनटको बाटो छ साथीहरू। म चाहिँ मार्केट पुगेपछि हजुरहरूलाई पुरा मार्केटको भिडियो देखाउँछु है साथीहरू। साथीहरू, म बसेको ठाउँमा चाहिँ पहाडको आसपास नजिकै छ। यहाँबाट चाहिँ पहाड जानको लागि चाहिँ आधी घन्टाको बाटो छ अरे। म चाहिँ गएको छैन साथीहरू। त्यस कारणले गर्दा यता चाहिँ हावापानी चाहिँ धेरै राम्रो छ र बिहान पनि गर्मीको टाइममा पनि चिसो हावा चाहिँ बिहान बेलुकी नै चलिरहेको हुन्छ जुनै सिजनमा पनि साथीहरू। यहाँबाट पनि मोबाइलबाट मैले खिच्ने कोसिस गरेको, तर मोबाइल चाहिँ खासै राम्रो क्यामेरा नभएको कारणले गर्दा चाहिँ मैले देखाउन सकिनँ साथीहरू।
अगाडि चाहिँ राम्रोसँग हेर्नुभयो भने अलिअलि देख्न सक्नुहुन्छ पहाड। साथीहरू, अहिले चाहिँ हामीहरू फाइनली मार्केट आइसकेका छौँ साथीहरू। साथीहरू, हजुरहरूसँग चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियो हेरेर यहाँसम्म पुगिसक्नु भएको छ भने साथीहरू, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। हजुरको एउटा सानो सहयोगले नै मलाई भिडियो गराउन मोटिभेसन धेरै मिल्छ साथीहरू, त्यस कारणले गर्दा सपोर्ट गर्नुहोला साथीहरू।
हामीले भाजी साजी सब किनिसक्यौँ, यसमा चाहिँ सब राखेका छौँ साथीहरू। खासै भिडियो खिच्ने टाइम भएन, किनभने चाहिँ हामीसँग टाइम चाहिँ थोरै थियो साथीहरू। हामी चाहिँ यो अङ्कलसँग आएको,